जहाँ जेसी होस् है, दुई चारजना कराउँदा केही होइन, जहाँ जहाँ हुँदा पनि सबै हटाउनु पर्छ।
घाइते बाघ जस्तै भए मेयर बालेन्द्र शाह।
तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ जाउने।
काठमाडौँका अनधिकृत रूपमा बनाइएका संरचनामाथि चलाउँदै हिँडे डोजर। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाइएका संरचना भत्काइदिएको छ। बुधबार दिउँसो मेयर बालेन्द्र शाहको उपस्थितिमा महानगरको टोलीले न्यू रोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनधिकृत संरचना भत्काइदिएको छ। यसअघि महानगरको टोलीले सुन्दारा स्थित काठमाडौँ मलको अनधिकृत संरचना पनि भत्काइदिएको छ। बुधबार महानगरले नक्सा पासभन्दा बाहिर गएर मलले बनाएका संरचना भत्काएको हो। यस्तै सोमबार पनि महानगरले बानेश्वर क्षेत्रमा अन्य रूपमा प्रयोजन भइरहेका पार्किङ संरचना भत्काएको थियो। महानगरले 35 दिने सूचना दिँदा पनि अटेरी गरेपछि अनधिकृत संरचना भत्काउन थालेको हो। भत्काउने क्रममा मेयर बालेन्द्र शाहसहितको टोली उपस्थित थियो। यस्तै नेपाल प्रहरी र महानगर प्रहरीको टोली पनि खटिएको थियो। यसअघि सोमबार महानगरले बानेश्वर क्षेत्रमा अन्य रूपमा प्रयोजन भइरहेका पार्किङ संरचना भत्काएको थियो। महानगरले 35 दिने सूचना दिँदा पनि त्यसलाई व्यवस्था गरेपछि ती सबै अनधिकृत संरचनाहरू भत्काइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने कार्यलाई पनि निरन्तरता दिइरहेको छ। बिहिबार बिहान नयाँ बानेश्वर शङ्खमूल क्षेत्रमा अनुमति बिना बनाइएका संरचना हटाउनु भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहित टोली पुगेको थियो। टोलीले पार्किङका लागि बनाइएको भूमिगत संरचना व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएको भन्दै खाली गर्न निर्देशन दिएको हो। अवलोकन अगाडि काठमाडौँ 10 नम्बर वडा कार्यालयमा वडाका जनप्रतिनिधिसहित छलफल गरेर अनधिकृत संरचना बनाएको ठाउँमा मेयरसहितको टोली पुगेको महानगरपालिकाले जनाएको छ। बानेश्वर र शङ्खमूल रोडमा अन्डरग्राउन्ड पार्किङ गर्नुपर्नेमा पार्किङ नगरी व्यवसायीलाई भाडा दिएका ठाउँमा पनि बालेन पुगेका छन्। व्यवसायीहरूलाई घरबेटीलाई बेसमेन्ट पार्किङका लागि भन्दै घरबेटीलाई जानकारी गराउनुहोस् भनेर सटर लगाएर प्याकिङ गर्न निर्देशन दिए। यस्तै अल्फाबिटा कम्प्लेक्सको बेसमेन्टमा बनाइएको व्यापारिक प्रयोजनको संरचना तत्काल खाली गर्न निर्देशन समेत दिएका छन्। अवैध संरचनाहरू हटाउँदै हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बिहिबार अल्फाबिटा कम्प्लेक्समा पुगे। नयाँ बानेश्वर क्षेत्रमा रहेको अल्फाबिटाले भवनको अगाडिको भागमा सटर निकालेर फार्मेसी सञ्चालन गर्न दिएको छ। पार्किङ भने सडक पेटीमा हुने गरेको छ। मेयर बालेनले घरको नक्सा खोजे। त्यहाँ उपस्थित अल्फाबिटाका प्रतिनिधिले उल्टो मेयरसँग नक्सा मागे। मेयर बालेनले प्रश्न गरे, तपाईँको घरको नक्सा मसित हुनुपर्छ। अल्फाबिटाका प्रतिनिधिले प्रतिप्रश्न गरे, नगरपालिकामा के हुन्छ त? उनले आफूहरूले कुनै गलत काम नगरेको तर मिडिया लिएर आएको भन्दै असन्तुष्टि जनाए। बालेनले पत्रिकामा निकालेको 35 दिने सूचना देखाए अनि जङ्गिएर बोले, यहाँ यत्रो नोटिस दिएको छ, यो के हो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? अल्फाबिटाका अर्का प्रतिनिधिले भने, बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, हाम्रो प्रतिनिधि होइन र तपाईँ? अघिदेखि बालेनसँग बहस गरिरहेका व्यक्तिले मलाई थर्काउन खोजेको भनेर बालेनलाई अर्को प्रश्न गरे, तर मेयर बालेनले तत्काल प्रतिवाद गरे। आफूहरूले मिडिया स्टन्ट पनि नगरेको उनले बताए। महानगरका 2.5 लाख घरमा गएर सूचना दिन नसक्ने भएर पत्रिकामा सूचना निकालेको र अवैध संरचना हटाउनु पर्ने बताए। व्यावसायिक भवनहरूले आफ्नो पार्किङ हुनुपर्ने बताए। महानगरका कर्मचारीले पनि आफूहरूको अफिस नजिकै भएकाले नक्सा लिएर आउन आग्रह गरे, तर अल्फाबिटाका प्रतिनिधिले लिखित दिए वकिलसहित आउने बताए। साथै आफूहरूले राज्यलाई कर तिरेको भन्दै व्यवसायीलाई सम्मान गर्न उनले आग्रह गरे। काठमाडौँका व्यापारीहरूको संस्था काठमाडौँ उद्योग वाणिज्य सङ्घले महानगरका मेयर बालेन शाहले शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ। महानगरले केही दिन अघि अवैध संरचना हटाउने अभियान सुरु गर्दा साना व्यापारीहरू मर्कामा परेको भन्दै सङ्घले गम्भीर आपत्ति जनाएको हो। घरधनी र महानगर बीचको विवादको भुङ्ग्रोमा व्यापारीलाई पारिएको सङ्घका अध्यक्ष दिनेश श्रेष्ठले बताएका छन्। अहिलेको विवाद घरबेटी र महानगरको हो, यसमा किन साना व्यवसायीहरूको बिचल्ली बनाइयो? अध्यक्ष श्रेष्ठ भन्छन्, जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरे, आफ्नो कर तिरेको सम्पत्तिमा आफ्नो अधिकार किन हुन्न? नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष समेत रहेका श्रेष्ठले मेयरको अभियानले दशैंको मुखमा व्यवसायीमाथि भएको अन्यायबारे साझा धारणा बनाउन सङ्घको आपतकालीन बैठक बोलाइएको पनि बताए।
उद्योगी व्यवसायीको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यस विषयमा साझा धारणा बनाउने उनले बताएका छन्। काठमाडौँ उद्योग वाणिज्य सङ्घको आपतकालीन बैठक बस्दैछौँ, महासङ्घले पनि साझा धारणा बनाउन अध्यक्षसँग कुराकानी गर्दैछ, श्रेष्ठले भने। कोभिड-19 र आर्थिक सङ्कटको मारमा परेको उद्योगीमाथि निर्वाचित मेयरले शक्ति परिचालन सही ठाउँमा गर्नुपर्छ। भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौँ लगानी गरेका व्यवसायीमाथिको धरपकड तत्काल बन्द गरिनुपर्ने पनि अध्यक्ष श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, मेयर बालेन्द्र शाहले गरेको यो कदम तपाईलाई कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। पुनः यस्तै अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।